अहिले मसँग कवि कविता राई हुनुहुन्छ।
नमस्कार।
उहाँले 2078 साल असार 9 गते नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित राष्ट्रव्यापी कविता महोत्सवमा उहाँ प्रथम हुनुभएको कवि हो। उहाँसँग हामीले केही भलाकुसारी गर्न लागिरहेछौँ। सेवा मिस,
शिवा नमस्कार।
तपाईँलाई सर्वप्रथम बधाई छ कविता महोत्सवमा प्रथम हुनुभएकोमा।
धन्यवाद। धन्यवाद सर।
अब तपाईँको यो कविताको कुरा गर्नुभन्दा अगाडि तपाईँको आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, आफ्नो परिचय हजुरले नै अलिकति खुलाइदिनुहोस् न।
ए हजुर, म शिक्षक हो र शिक्षक सँगसँगै अब गृहिणी अनि लेख्न रहर गर्ने मान्छे।
हजुर।
म भोजपुरको टेम्केमैयुङ गाउँपालिका वार्ड नम्बर 9 पाँचधारेमा बसोबास गर्छु। पञ्चप्रकाश आबी पाँचधारेमै टिचिङ गर्छु र गाउँमै बसेर साहित्य सिर्जना गर्ने गर्छु। हजुर।
तपाईँको साहित्य त छ आफ्नो ठाउँमा, त्योभन्दा अगाडि यो शिक्षण पेसामा तपाईँ कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म शिक्षण पेसामा लागेको त 2062 सालबाट हो। हजुर।
तपाईँको अलिकति पारिवारिक कुरा अनि तपाईँ राईमा त हामी बहु भाषिक पनि छौँ। कुन राई भाषी, तपाईँको पाछा, तपाईँको आफ्नो माइततिरको, आफ्नो घरतिरको पाछाहरू पनि बताइदिनुहोस् न।
ए म छुवाङ राईको छोरी हो। सडानन्द नगरपालिका 12मा मेरो माइती घर। हामी एकदम सीमित छौँ त्यहाँनिर त्यो छुवाङ राईहरू र छुवाङ राईहरूले साङपाङ भाषाको युज गर्ने गर्नुभएको छ। फुपा मुमा भन्ने शब्दहरू साङपाङले युज गर्नुहुँदैछ, निनी होइन। अब त्यो हामी त्यहाँ साङपाङ राईहरूको प्रभावमा हाम्रो भाषा त्यस्तो भयो कि अथवा हामी साङपाङकै एउटा उ थियौँ कि त्यो चाहिँ खोज्नु हुँदैछ। अब
भनेपछि यही पाछा भन्ने अहिलेसम्म
छुवाङ हो। अब त्यो छुवाङ चाहिँ छुट्टै हो कि अब साङपाङभित्रको हो भनेर चाहिँ खोज्नु हुँदैछ। र मेरो राई अब तपाईँहरू जो अभियन्ताहरू तपाईँहरूलाई पनि म यो चाहिँ अनुरोधै गर्छु, त्यो खोजिदिनु होला। र यतापट्टि चाहिँ श्रीमान चाहिँ मेरो माङपाङ बान्तावा राई हो। माङपाङ बान्तावा भाषा को चाहिँ प्रयोग हुन्छ त्यहाँनिर। हामी त्यस्तो हजुर राईको हिसाबमा चाहिँ भाषाको हिसाबमा। पारिवारिक हिसाबमा चाहिँ अब मेरो श्रीमान अनि मेरो छोराछोरी छ।
तपाईँ श्रीमान छोराछोरीको नाम पनि भनिदिनुहोस्।
हजुर। मेरो श्रीमान नवराज माङपाङ हो। उहाँ चाहिँ पहिले पत्रकारितै गर्नुहुन्थ्यो, अहिले चाहिँ गाउँमा अब कृषि फर्महरू चलाउने, अलिअलि सामाजिक सेवा गर्ने थप मलाई सहयोग गर्ने गर्नुहुन्छ, छोराछोरीलाई सरसहयोग गर्ने गर्नुहुन्छ। अनि छोराछोरीहरू स्कुल पढ्दैछन्, सानै छन्। हजुर।
तपाईँले शिक्षण पेसामा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि म विद्यार्थी राजनीति गर्थेँ कलेज पढ्दाखेरि। कलेज पढ्दा भन्दा नि स्कुलदेखि नै म विद्यार्थी राजनीति गरेको। कक्षा 6 देखि नै म अनेरा सोबिउमा आबद्ध भएर सचिव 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 हुँदै एसएलसी दिँदासम्म म अनेरा सोबिउको सचिव भएरै प्राकहरू चलाएँ शारदा मावि झ्याउ पोखरीमा, सडानन्द नगरपालिका 13 पर्छ क्यार, 11 पर्छ क्यार। अनि पछि विद्यार्थी राजनीति नै गरेँ आइए पढ्दा पनि। र बिए पढ्दाखेरि चाहिँ म विद्यार्थी राजनीति नभएर म अनेमा सङ्घको राजनीति गर्ने। अनेमा सङ्घ भोजपुरको जिल्ला कमिटी सचिव थिएँ म। अनि त्यो सँगसँगै मैले चाहिँ एनजिओमा पनि काम गरेँ। सामूहिक अभियान भोजपुर भन्ने संस्था थियो, अनि त्यसमा पनि मैले चाहिँ रिसोर्स पर्सनको रूपमा काम गरेँ। रिसोर्स पर्सन हुनुभन्दा अगाडि चाहिँ फेरि म पत्रकारिता गरेँ। 2058 जुन चाहिँ सङ्कटकाल घोषणा भयो, माघ 8 गते हो क्यार, त्यही समयदेखि मैले चाहिँ पत्रकारिता नेपाल समाचार पत्रको जिल्ला रिपोर्टरको रूपमा काम गरेको। अनि पछि द्वन्द्वकाल एकदम द्वन्द्व चर्कियो, आमा बाबाले पनि गर्नुभयो। अनि एउटा केस भयो विराटनगरमा चाहिँ मेरो मित भँदै पर्ने एकजना भक्त कार्की भन्ने भाइलाई चाहिँ प्रहरीले पक्रिएछ। म चाहिँ भोजपुरमा पत्रकारिता गर्ने, अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने भएछ भने अब त्यो कविता चाहिँ हाम्रो चिनजानको मान्छे हो, भोजपुरमा गर्छ पत्रकारिता, अब यसले चाहिँ सायद रिपोर्ट गरौँ कि भनेर भन्नुभएछ।
ए
अनि पछि त्यो निकै अनि बाबाले नै त्यसलाई चाहिँ डिफेन्स गर्नुभयो। त्यो मैले कसरी र विराटनगरको मान्छे उहाँ र ऊ आफै स्वयं माओवादीमा सक्रिय हुनुहुन्थ्यो, मैले उहाँ त्यो रिपोर्ट गर्नै पर्दैन थियो। तर त्यस्तो पनि भयो होइन, जीवनमा त्यस्तो पनि भोग्यो। अनि पछि बाबाले नै त्यसलाई चाहिँ प्रतिकार गर्नुभयो। पछि मैले चाहिँ व्यक्तिगत रूपमा प्रतिकार गरिनँ, उहाँहरूले चाहिँ भन्ने मात्रै गर्नुभयो, मलाई पनि केही भन्नु भएन। तर अहिलेसम्म पनि मैले उहाँहरूलाई त्यति बोलाएको छैन, त्यस्तो खालको आरोप लाउनु भयो। अनि बाबाले अनि कस्तो पनि भयो भने पत्रकारिता गरेर 1500को भात खान्थेँ भने 1100 कमाउँथेँ पैसा होइन। अनि त्यो अब मेरो चाहिँ उद्देश्य चाहिँ अब यस आइएसम्म चाहिँ बाबाको पैसाले पढ्ने, त्यसपछि आफै पढ्ने भन्ने एक किसिमको थियो ऊर्जा ममा। अनि त्यसपछि मैले त्यो पत्रकारिता छोडेर म यता संस्थातिर रिसोर्स पर्सन हुन थालेको थिएँ। अनि त्यो दुइटा अहिलेको जस्तो भए त पत्रकारितामै टिक्थेँ होला। अब अनलाइन अब हाम्रो चाहिँ अब रातभरि कुपीमा बसेर समाचार लेख्नुपर्ने अनि फ्याक्समा समाचार पठाउनु पर्ने, त्यस्तो थियो कन्डिसन। अनि समाचार खोज्न गाउँ गाउँ जानु पनि नसक्ने, अब एकातिर माओवादीको चपेटामा पर्ने, अर्कोतिर सेना पुलिसको सङ्कटकालको बेला थियो। त्यही भएर मैले पत्रकारिता छोडेर यता रिसोर्स पर्सन भएको थिएँ। अनि त्यो रिसोर्स पर्सनपछि आफ्टर म्यारिज 2065मा मेरो म्यारिज भयो। त्यसपछि मैले चाहिँ यता टिचिङ थालेको हो।
तपाईँको पापा चाहिँ पूर्व प्रधान पञ्च भनेर सुने हो, उहाँको बारे अलिकति भनिदिनुहोस् न।
हजुर एकदमै। मेरो बाबा चाहिँ जतिखेर पञ्चायत जन्मियो 2017 सालमा पञ्चायत जन्मिँदादेखि गाउँ पञ्चायत सदस्य तिलक बहादुर किराँत भनेर उहाँ उत्तरी क्षेत्रमा एकदमै परिचित नाम हो।
उहाँको नाम?
पुरानो मान्छेहरूले चिन्नुहुन्छ, अझै पनि बुवाको नामबाटै मलाई चिन्नुहुन्छ। जस्तै राष्ट्रिय कविता महोत्सव जितिसकेपछि धेरै मान्छेले मलाई फल्नाको छोरी रहेछौ भनेर फोन गर्नुभयो, मलाई एकदमै गौरवीबोध भयो। अनि उहाँ चाहिँ यस्तो हुन्थ्यो, अब अत्यन्तै ठुलो विचार भएको मान्छे हो। बुवाले मान्छेसँग रिसाएको र मान्छेलाई चिडाएको, मान्छे शत्रु भएको मलाई थाहै छैन, त्यस्तो मान्छे हुनुहुन्थ्यो कि सधैँ सकारात्मक सोच राख्ने। अनि कोही मान्छे मातेर कुट्छु भन्दै आयो भने पनि तिमी अहिले जाऊ न है चुप लागेर भन्ने, भोलि त्यही मान्छे चाहिँ बुद्ध भगवान्लाई जस्तो माफी माग्न आउने ढोग्ने थियो क्या। हाम्रो बुवाको चाहिँ त्यस्तो खालको नेचर थियो। मान्छेहरू एकदमै घरमा कति हो कति, अब त्यो खुट्टा हाल्ने ठाउँ पनि हुँदैन थियो कहिलेकाहीँ। दसैँको मलाई याद आउँछ, दसैँमा चाहिँ यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो, पालो पाइन सक्नुहुन्थ्यो, राजाको घरमा जस्तो हुन्थ्यो हाम्रो घरमा टिका लाउन। त्यस्तो त्यो बाबाको त्यो सम्झिँदा हुँदैन। बाबाले 17 सालमा गाउँ पञ्चायत सदस्य हुनुभयो तिलक बहादुर किराँत भनेपछि अब त्यहाँनिर एकदमै प्रख्यात हुनुहुन्थ्यो उत्तरी क्षेत्रमा। र 17पल्ट चुनाव, जति चुनाव लड्नुभयो एकपल्ट पनि हार्नु भएन अरे बुवाको त्यो एउटा होइन, एकपल्ट पनि हार्नु भएन अरे। र त्यहाँ फेरि ज्ञानेन्द्र कार्की अहिले चाहिँ सङ्घीय सांसद हुनुहुन्छ ज्ञानेन्द्र कार्की, उहाँहरूको खलकहरूसँग पर्ने सधैँ चुनाव चाहिँ उहाँहरू अत्यन्तै सम्पन्न त्यहाँको। हामी चाहिँ अब पुरानो किपटवाला राई भए पनि अब पछि बुवाले 17 वर्षसम्म त्यो मुद्दा मामिलाहरू गर्नुभएको थियो जग्गाको बारेमा। त्यो जग्गाको गर्दाखेरि धेरै सम्पत्तिहरू बुवाको सकिएको थियो। यतिसम्म सकिएको थियो कि सुन थियो, सुनको त्यो उहिलेको त्यो सुनहरू त त्यो तामाको भित्र टाँसेर लाएको हुँदो रहेछ, त्यसको पाप्रा मात्रै थियो, सुनहरू थिएन। त्यस्तो जग्गाहरू पनि 11-12 खला खेतहरू त्यतिखेर खला भन्ने चलन थियो, त्यसरी बिक्री वितरण गर्नुभएको अरे बाबाले। त्यो एउटा माघेछाप भन्ने जग्गा छ, त्यो माघेछाप भन्ने जग्गा चाहिँ बुवाले 17 वर्ष लडाइँ के अरे मुद्दा गरेर अनि जित्नु भएर अनि फेरि त्यहीँको मान्छेहरूलाई चाहिँ बाँडिदिनु भएछ त्यो जग्गा। अनि बाबा त्यस्तो खालको उदार हुनुहुन्थ्यो। बाबा चाहिँ एउटा नमुना नै लाग्छ मलाई, हजारमा एक नै हुनुहुन्थ्यो जस्तो लाग्छ। अब बाबाको त्यही हो, हार भन्ने कुरो चाहिँ बाबाको जीवनमा थिएन, तर त्यो बल गरेर जबरजस्ती गरेर भन्दा पनि उहाँ न्यायसङ्गत होइन, एकदमै अब के भन्छ सकारात्मक सोच राखेर धैर्यता राखेर गरिराख्ने मान्छे हुनुहुन्थ्यो बाबा एकदमै। हजुर,
उहाँले कति साल चाहिँ प्रधान पञ्च चलाउनु भयो?
प्रधान पञ्च 3 कार्यकाल जस्तो लाग्छ मलाई।
हजुर।
अनि उपप्रधान पञ्च हुनुभयो, गाउँ पञ्चायत सदस्य हुनुभयो। यो कुरा चाहिँ म पनि खोजिरहेको छु सर, कति कति हो भनेर म पुरानो मान्छेसँग खोजिरहेको छु।
तपाईँको पारिवारिक भनौँ न घरको पारिवारिक पृष्ठभूमि त्यस्तो पछि चाहिँ फेरि तपाईँ चाहिँ वामपन्थी राजनीतिमा पनि लाग्नु भएछ है?
बाबा नै पनि म मात्रै होइन, पञ्चायतकालमा बाबा प्रधान पञ्च हुनुहुन्थ्यो।
ए
अनि पछि जनवादी एकदम प्रजातन्त्रवादी एकदमै बाबाले कै ऊ त्यो, किनभने बाबा प्रधान पञ्च हुनुहुन्थ्यो।
त्यसै जनवादी प्रधान भन्थ्यो नि त्यस बेला।
अनि त्यतिखेर त अब 46 सालमा त 46 साल अगाडि 36 साल पछाडि एकदम प्रजातन्त्रको ऊ भयो नि त। त्यतिखेर चाहिँ मलाई त्यति थाहा छैन, तर त्यो 46 सालको चाहिँ प्रजातन्त्र स्थापनापछि बाबालाई भनेको कुरा चाहिँ याद छ, किनभने म त्यतिखेरको चाहिँ कुरा सम्झिन्छु, त्योभन्दा अगाडि अलिक कम सम्झना छ। त्यहाँको प्रजातन्त्रवादी चाहिँ कम्युनिस्टहरू काङ्ग्रेसहरू थिए, अत्यन्तै राम्रो सम्बन्ध थियो। जस्तै धर्मराज थापा भन्नेहरू, मदन थापा भन्नेहरू कम्युनिस्टहरू, त्यहाँको काङ्ग्रेस, धर्मराज थापा काङ्ग्रेसको पुरानो नेता हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग एकदम बाबाको राम्रो घनिष्ठ सम्बन्ध थियो। नराम्रो भन्ने कसैसँग पनि थिएन र एउटा मिलाउने त्यो जसले पनि भन्छ त्यो मिलाउन सक्ने क्षमता चाहिँ अचम्मको थियो कि बाबासँग।
मिलाउन सक्छ, सबैलाई मिलाएर लान सक्ने, विन विनमा पुर्याउन सक्ने भन्छ नि, त्यो चाहिँ एकदम थियो क्या। त्यो भएको हुनाले अनि जेल पर्ने उहाँहरू होइन, आन्दोलनमा पुलिस आउने, समाउने, लाने, भोलिपल्ट फेरि बाबा जाने, जमानी बस्ने, निकालिदिइहाल्ने, अनि तिमीहरू यसो यसो गर है भनेर उनीहरूलाई आइडिया दिने, तिमीहरू यसो यसरी बच है, अब प्रहरी आउँदैछ भने प्रधान पञ्चलाई त थाहा हुन्छ, ल है प्रधान पञ्च आउँदैछ है केटा हो यसो गर है, के अरे प्रहरी आउँदैछ है केटा हो यसो गर है, बाबाले चाहिँ त्यो भनिदिनुहुन्थ्यो अरे क्या, त्यसरी बचाउने। अनि पछि 46 सालको आन्दोलन भइसकेपछि, प्रजातन्त्रको घोषणा भइसकेपछि, 46 साल चैत 26 गते घोषणा भइसकेपछि अनि 47 साल चुनाव हुने भयो। चुनाव हुँदाखेरि बुवालाई गाविस अध्यक्ष बनाउनलाई सबै पार्टीले चाहिँ उ गर्यो क्या, यसबाट नै पुष्टि हुन्छ, सबै पार्टीले चाहिँ गाविस अध्यक्ष बनाउने भनेर टिकट दिँदै थियो क्या बुवालाई। अनि यसबाट पनि पुष्टि हुन्छ बाबा कति प्रजातन्त्रवादी हुनुहुन्थ्यो भनेर होइन। अब अरू त्यो उहाँले चाहिँ दमन गर्नुभएको थियो भने त त्यो त हुँदैन थियो होइन। त्यो भएको हुनाले बाबाले नै अनि त्यसपछि भतिजो दाजुले हाम्रो उपाध्यक्ष जित्नुभयो। अनि के भन्यो मान्छे, बाबाकै कारणले जित्यो, तैँले जितेकै होइन भन्ने खालको पनि गरे होइन। त्यो मतलब जित्न त उहाँले जित्नुभयो भनेको धारणा चाहिँ मान्छेको त्यस्तो थियो। कम्युनिस्ट विचारधाराकै हुनुहुन्थ्यो। अनि हामीलाई पछि कम्युनिस्ट आन्दोलनमा लाग्न पनि केही उ गर्नु भएन, बाधा अवरोधहरू गर्नु भएन। यद्यपि बाबाले चाहिँ पछि मुकुन्दबहादुर बस्नेत त्यो पुरानो रिलेसनको कारण उहाँलाई सघाउनु भयो संसदीय चुनावमा चाहिँ होइन। तर हामीले चाहिँ फेरि कम्युनिस्टलाई नै भोट दियौँ। अब त्यस्तो थियौँ हाम्रो चाहिँ, अब त्यो स्वतन्त्रता थियो भनौँ न, त्यो स्वतन्त्रता थियो। अनि स्कुलहरूले यसरी चिठी लेख्थ्यो, तपाईँले सिधै चिठी, तपाईँलाई चाहिँ विव्यास विद्यालय सञ्चालक समिति भन्थ्यो क्या त्यतिखेर, विव्यास भन्दैन थियो। यसको चाहिँ अध्यक्ष बनाउने तपाईँलाई चाहिँ हामीले निर्णय गरेको छौँ, तपाईँ आइदिनु होला भनेर रिक्वेस्ट गरेर नि अब लडाइँ हुन्थ्यो ठाउँ ठाउँमा चाहिँ। अब हाम्रो चाहिँ बाबालाई उनीहरूले निर्णय गरेर नै विद्यालयतिर पनि लान खोज्ने क्या, त्यस्तो सर्वमान्य खालको राजा पनि त्यस्तो सर्वमान्य हुँदैन कि, त्यो त्यस्तो खालको सर्वमान्य खालको चाहिँ हुनुहुन्थ्यो कि हाम्रो बाबा चाहिँ। अनि त्यो हजुर
अब तपाईँको अलिकति यो लेखन उसमा आउँ। तपाईँले यो साहित्य लेखन चाहिँ लगभग कति सालदेखि सुरु गर्नुभयो जस्तो लाग्छ?
मैले फर्स्टमा लेखेको पुरै याद छ मलाई होइन, मैले त्योभन्दा अघि लेखेको थिइनँ।
हजुर।
कक्षा 6मा पुग्दाखेरि चाहिँ फर्स्टमा त्यो अवधारणा आएको चाहिँ कक्षा 6मा पुग्दाखेरि कृष्ण भट्टराई भन्ने सर हुनुहुन्थ्यो, उहाँले नेपाली पढाउनुहुन्थ्यो। अनि उहाँले भोलि सबैजनाले कविता लेखेर ल्याऊ भन्नुभयो कि कक्षामा। अनि लेखेर ल्यायौँ, लान चाहिँ लग्यौँ, खोइ के शीर्षकमा लेखेको थिएँ मैले, आमा कि के शीर्षक थियो। अनि सबैलाई सुनाउन लाउनु भयो भोलिपल्ट, सबैलाई सुनाउन लाउनु भयो। मेरो चाहिँ कविता नै होइन जस्तो लाग्यो कि मलाई चाहिँ। अनि म चाहिँ सुनान भनेर दुई तिनजनाले सुनाएन, सुनान सुना भन्नुहुन्छ सरले, म चाहिँ त्यो कापी यसरी चेपेको चेपेको कि बसेको बसेको सुनाउँदै सुनाइनँ, सुनाउँदै सुनाएन। लास्टसम्म सरले कति भन्नुभयो, कति चाहिँ गर्नुभयो, सुनाउँदै सुनाइनँ। त्यो चाहिँ त चाहिँ मकैको ठेट्टाइरहेछस् भन्नुभयो होइन। फर्स्ट टाइम चाहिँ त्यो लेखेको थिएँ मैले। अनि त्यसपछि त लेख्दै लेख्दै गएँ, लेख्दै लेख्दै जाँदा मेरो मुख्य प्रेरणाको स्रोत चाहिँ आमा हो कि। अब त्यो आमाले गाउने गीतहरू होइन, त्यो मुर्चुङ्गा, अब आमाले बजाउने मुर्चुङ्गाहरू होइन, त्यो बुवाले भन्ने श्लोकहरू, म चाहिँ बुवाको बेलुका बेलुका समाचार सुन्नुहुन्थ्यो। अनि त्यसपछि समाचार सुनिसकेपछि घटना विचार के के कार्यक्रम सुनिसकेपछि अनि बाबा चाहिँ श्लोकहरू गाउनुहुन्थ्यो रामायणको, महाभारतको। अनि त्यहाँ बाबाको घुँडा समातेर म बस्थेँ क्या। त्यो कुराहरूले पनि अलिअलि मनमा चाहिँ त्यो आयो होला। लेखेको चाहिँ फर्स्टमा कक्षा 6मा त्यो कविता हो। त्यसपछि लेख्थेँ अनि आमालाई सुनाउँथेँ। मेरो आमा चाहिँ कस्तो अरे भने सानो आमा जन्मिने बित्तिकै आमाको आमा मेरो बज्यू चाहिँ खस्नु भयो अरे कि, आमाको मुखै हेर्नु नपाउनु भएको र आमाको माया ममतै नपाउनु भएको क्या। अनि त्यो आमालाई त्यो फिलिङ हुँदो रहेछ, मैले आमा पाइनँ, मेरो छोराछोरीलाई मैले भरपुर माया गर्नुपर्छ भन्ने आमालाई लाग्थ्यो कि। आमाले हामीलाई त्यही भएर कहिले गाली पनि गर्नु भएन, जे जे गर्छौँ त्यही त्यही गर्न दिनुभयो। अनि मैले आमालाई त्यो लेखेर सुनाउँथेँ, लेखेर सुनाउँदाखेरि अब के लेख्थेँ होला थाहा छैन, तर आमा चाहिँ रुनुहुन्थ्यो फेरि त्यस्तो क्या, त्यो रुनुहुन्थ्यो। अनि मैले त राम्रो पो लेखेछु क्या र जस्तो लाग्थ्यो। अनि त्यसो गर्दै गर्दै त कसरी लेख्छ, यस्तो लेख्ने मान्छे त दुखी हुन्छ भन्नुहुन्थ्यो कि। अनि अब आफू लेख्थेँ, अनि आमा त्यसो भन्दै रुनुहुन्थ्यो। अनि त्यो राम्रो पो लेख्दो रहेछु भन्ने भयो क्या, लेख्दै गएँ। अनि यस्तो लेख्छु भन्ने पनि थाहा थिएन। अनि कक्षा 8मा चाहिँ वीरेन्द्र सिल्ड प्रतियोगिता हुन्थ्यो नि त हाम्रो पालामा जिल्ला स्तरमा। अनि नारदमणि हाडतामसाली दाजुलाई चाहिँ स्कुलले हायर गर्यो। अनि लु वीरेन्द्र सिल्ड भिड्ने भनेर त्यसमा चाहिँ गीत, वाद्यवादन, नृत्य लगायतका कुराहरूमा जित्नु पर्थ्यो अनि सिल्ड जितिन्थ्यो।
अनि मैले गीत देखाएँ यो 2052 सालमा, 2052 सालमा।
कति सालतिरको कुरा थियो?
अनि नारद दाजु
भनेपछि 6 कक्षा भनेको 2050 सालतिर 6 कक्षा सुरु।
8 कक्षा, त्यसपछि त्यो 6 कक्षामा चाहिँ त्यो फर्स्ट कविता भने होइन, भन्दै भनिनँ चेपेको चेपेकै। त्यसपछि कक्षामा भनिएन, कहिले पनि भनिएन। अनि त्यसपछि त्यो बिचमा चाहिँ आमालाई सुनाएको, बिच बिचमा चाहिँ मैले आमालाई सुनाएँ, त्यो कक्षामा चाहिँ भन्दै भनिनँ, बिचमा चाहिँ आमालाई सुनाएँ। आमा रुनुहुन्थ्यो बेला बेलामा, सुनाउँथ्यौँ हामी, अनि सुनाउँथेँ। अनि त्यो 8 कक्षामा पढ्दा लेखिरहन्थेँ क्या, त्यसपछि मैले लेखेको थिएँ। अनि देउरालीको डाँडामा हजुर बरपिपलको छाया, टाढा टाढा जान्छौँ झनै गाडा हुन्छ माया भनेर को त कस्तो गीत कसरी लेखेँ मैले, म आफैलाई थाहा छैन। हाम्रो चाहिँ देउराली गाविस हो नि त त्यतिखेर, अनि त्यो बरपिपल छ क्या त्यहाँनिर डाँडामा, त्यही नामबाट चाहिँ देउराली गाविस रहेको अरे। अनि त्योलाई लेखेर लेखेको थिएँ। अनि अर्को थियो रामनवमीको मेलामा लै लै खोइ के भन्ने, अहिले त मैले ठ्याक्कै बिर्सेछु त्यो गीत त, क्यासेट पनि छ त्यसको, नारद हार्तामसालीको किताबमा सङ्ग्रह गर्नुभएको छ त्यसलाई, त्यो सम्झिनुपर्छ। अनि त्यो दुई गीत धेरैवटा थियो, त्यो देखाएँ, देखाउँदाखेरि नारद हार्तामसाली त्यो दुईवटा गीत चाहिँ छान्नुभयो क्या। 8 कक्षामा पढ्दा म त छक्क परेँ। अनि यस्तो भन्नुभएको थियो सबैले, नारद दाईले चाहिँ त्यो हायर गरिसकेपछि सबैले ल कसले कसले लेख्नु भएको छ, तपाईँहरूले लेख्नु भएको छ भने तपाईँहरूकैबाट चाहिँ लाने राम्रो भयो भन्ने भन्नुभएको थियो कि। अनि सबैले लाँदाखेरि मेरो चाहिँ छानियो। अनि दाइले सङ्गीत मिठो सङ्गीत भरिदिनु भयो, गीत त अझै एकदम राम्रो भयो, म त फुरुकै परेँ। अनि साथीहरू राम्रो राम्रो स्वर भएको साथीहरू पनि थियो, गाउनु भयो। अनि त्यो वीरेन्द्र शिरमा त्यो देउरालीको डाँडामा भन्ने गीतबाट त्यो भिडाउने हुनुभयो। अनि रामनवमीको मेलामा लै लै भन्ने गीतबाट चाहिँ नृत्य बनाउनु भयो दाइले। भरे त अब दाइको कम्पोज त हो होइन, अब त्यो केन्द्र सांस्कृतिक ऊ हाँकेर जानुभएको दाइ, उहाँको कम्पोजमा ठ्याक्कै फर्स्ट भयो गीत।
ए।
अनि त्यो मेरो गीतमा नृत्य सेकेन्ड भयो। अन्त त्यसपछि अलिक मेरो त्यसपछि त्यो राम्रो भयो क्या। अब त्यतिखेर मेरो लागि, त्यतिखेरको लागि त अहिले राष्ट्रिय कविता महोत्सव जितेको जस्तै थियो नि मलाई त्यो त होइन, किनभने मेरो त राष्ट्र भनेकै गाउँ जिल्ला, त्योभन्दा ठुलो त संसारमा देखेको पनि थिइनँ, सोचेको पनि थिइनँ होइन।
हो, हो।
त्यसो भएको हुनाले त्यो चाहिँ एकदम त्यतिखेरको ठुलो भएको थियो कि मेरो लागि। अनि अरूतिर गर्ने त भइरहेको थियो त्यसरी चाहिँ। अनि त्यसपछि अनि बढिराख्यो बढिराख्यो, लेखिराखेँ लेखिराखेँ। खाँदबारीतिर पढ्दा पनि म कवितामा फर्स्ट नै हुन्थेँ, जिल्ला स्तरको प्रतियोगिताहरू जितेको छु। लेखिराखेँ।
भनेपछि जिल्ला गाउँमा तपाईँ प्राय अब्बल नै आउनुहुन्थ्यो।
अँ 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 त्यो 8 कक्षामा लेखेको गीत चाहिँ वीरेन्द्र सिर्जितु भने त्यो चाहिँ राम्रै होला क्या, त्यो कम चाहिँ होइन होला।
हो, हो।
8 कक्षा भनेको त कस्तो हुन्छ र होइन, अहिले मेरो 8को विद्यार्थीहरू हेर्छु कस्तो हुन्छ र त्यो, 10-12 वर्ष 13 वर्ष जस्तो थिएँ होला होइन। अनि पछि चाहिँ अब त्यो बिचमा नि आउला यो कुरा चाहिँ, पछि बिचमा चाहिँ आफ्टर म्यारिज चाहिँ मेरो 9-10 वर्ष ग्याप भयो। त्यसो भएको हुनाले बिचमा छोडियो। कविता सङ्ग्रह निकालेको छु, त्यो सङ्ग्रहमा पनि त्यही भएर पुराना अनि भर्खरका बिचका छैनन् कविताहरू।
तपाईँले कविता सङ्ग्रह पनि निकाल्नु भएको छ होइन, र बिचमा चाहिँ काठमाडौँमा एकल कविता वाचन पनि गर्नुभएको छ।
हजुर,
तिनीहरूको बारेमा अलिकति, किनभने यो तपाईँको कविता महोत्सवमा प्रथम हुनको लागि त्यो एउटा आधारशिला जस्तो हो नि है, तिनीहरूको बारे अलिकति भनिदिनुहोस् न।
हो हो हजुर, हस्। अब मेरो लेखन व्यस्त भनिहालेँ मैले होइन। अब यो साधना हो लेखन भनेको, लामो साधना बिना यो अहिलेको स्टेजमा आइपुगेको छैन नै। अब एकल वाचन यस्तो भयो, मेरो 2072 को भूकम्प गइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ चाहिँ श्रवण मुकारुङ, शशि लुम्बुम्बु दाईहरू चाहिँ को संयोजनमा चाहिँ भोजपुरमा एउटा कार्यक्रम हुने भएछ। त्यसमा चाहिँ कविता वाचन कार्यक्रम पनि राखिएको थियो, अनि कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम पनि राखिएको थियो। त्यो कार्यक्रम म चाहिँ गाउँमै थिएँ, म चाहिँ आफ्टर म्यारिज 2062मा म्यारिज भयो, त्योभन्दा अगाडि म लेख्दै नै थिएँ। अनि म बिहे पछाडि गाउँ गएँ। गाउँ गएपछि वातावरण नै भएन, अहिलेको जस्तो यो लाइभ हुने, अनलाइन हुने, फेसबुकहरूको चलन पनि थिएन क्या। त्यो भएर गाउँमा टिचिङ गर्न थालेपछि उतै हराइयो, छोराछोरी भयो, सासू ससुरा बिरामी हुनुभयो, यता आमा बाबाको डेथ भयो। अनि के भयो भने अब त्यही माथि मैले जागिर खानुपर्ने, आयोग भिड्नुपर्ने त्यही बेला थियो। अनि पढाइ पनि सकेको थिइनँ, डिप्लोमा सकेर चाहिँ म चाहिँ बिहे भएको थियो। अनि डिग्री पनि सक्नु थियो त्यही बेलामा, आयोग भिड्नु थियो त्यही बेलामा, नानी बाबु साना थिए त्यही बेलामा, सासू ससुरा बिरामी हुनुभयो त्यही बेलामा। अनि त्यो भएर मैले त्यो बिचमा लेख्नै सकिनँ। यस्तोसम्म भएको थियो, एउटा मुक्त कम्प्लिट गर्न पनि मलाई 2-3 दिन लाग्ने त्यस्तो पनि भएको थियो क्या।
एकदमै मानसिक रूपमा म एकदम पनि भएको थिएँ, धेरै त्यो दबाबहरू भएर बिचमा फ्रस्ट्रेसन जस्तो पनि भएको थियो, डिप्रेसनै भयो जस्तो भएको थियो। तर त्यो पछि आफै त्यसलाई मैले उ गरेँ। अनि त्यो बिचमा त्यस्तो भएपछि त्यो 72 सालको त्यो एउटा कार्यक्रममा मलाई बोलाउनु भयो। त्यसमा ठुलो भूमिका राजन समीपको छ। अनि राजन समीपले त्यहाँ बोलाउनु भयो। अनि त्यो बोलाउनु भएपछि भूकम्प सम्बन्धी कार्यक्रम थियो।
भूकम्प सम्बन्धी कार्यक्रम थियो है?
त्यो कार्यक्रममा नानी चेपेरै म गएको थिएँ। नानी सानो थियो अनि नानी दुध पिउने नै थियो, नानी हिँड्ने गर्ने थिएन। काखमा नानी राखेरै मैले त्यो कार्यक्रम एटेन्ड गरेको थिएँ। यत्रो हिँडेर दिनभरि लगाएर नानी बोकेर, मोह चाहिँ त्यस्तो क्या, साहित्य भने चाहिँ मोह चाहिँ त्यस्तो मोह थियो। नानी बोकेर घाममा दिनभरि लगाएर अनि कार्यक्रम एटेन्ड गरेँ मैले, बच्चा बोकेरै गरेँ। अनि त्यो देखेर चाहिँ एकदमै मलाई धेरै माया गर्नुभएछ। मेरो एकदमै गुरु पनि भन्छु, पथ प्रदर्शक पनि भन्छु। यो आज जुन ठाउँमा छु म उहाँकै कारण छु जस्तो लाग्छ, किनभने त्यो एउटा इनर्जी प्रोत्साहन दिने काम चाहिँ उहाँले गर्नुभएछ। उहाँ चाहिँ शशि लुम्बुम्बु दाजु, उहाँले चाहिँ त्यो बच्चा चेपेर बसेको देखेर एकदमै उहाँलाई चाहिँ भएछ। अनि पछि बोल्यौँ हामी कार्यक्रम सकिसकेपछि। मैले उहाँलाई त चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ।
ए
अनि राजन मुकारुङ मामा पर्नुहुन्छ मेरो, अब उहाँहरूसँग बोल्न एकदम मन परेको थियो। तर उहाँ यस्तो मान्छे हुनुहुँदो रहेछ, नमस्कार फर्काउने अनि हाई हेलो पनि नगर्ने, सन्चो सुबिस्ता नसोध्ने, त्यस्तो त्यो दिन चाहिँ म मजाले उहाँसँग बोल्छु भन्दै थिएँ राजन मुकारुङ ज्यूसँग। उहाँसँग बोल्नै सकिनँ। अनि शशि दाजुले चाहिँ अनि के बाहिर आएर के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँ कविता राम्रो लेख्नुहुँदो रहेछ बहिनी, लेखिराख्नुहोस्, काठमाडौँतिर छाप्नु पऱ्यो भने म सहयोग गर्छु भन्नुभयो। त्यो त मेरो लागि लट अफ भयो, ठुलो कुरा भयो कि। अनि त्यसपछि दाजुसँग सम्पर्क गरिराखेँ। अनि धेरै कविताहरू पनि केन्द्रतिर छापिन थाल्यो। अनि त्यसपछि मेरो त एकदम कन्फिडेन्स लेभल बढ्दै गयो, आशावादी हुँदै गएँ होइन। अनि कविताहरू लेख्थेँ, म लेख्थेँ नै अब, किनभने त्यो एक किसिमको छ होइन, कवि मन छ होला मसँग, त्यो लेख्थेँ नै, हजुर थियो होला।
थियो।
अनि त्यसपछि अब लु अब कविता त्यसरी गाउँमा दुःख गरिराख्नु भएको छ, म चाहिँ तपाईँलाई चाहिँ एकल वाचन गरिदिन्छु, अलिअलि खर्च हुन्छ, काठमाडौँमा एकल वाचन गर्नु भनेको ठुलो उपलब्धि हो बहिनी भन्नुभयो। अनि त्यसो भने चाहिँ संस्थाहरू आयोजक हुनपर्छ भन्नुभयो। अनि मैले पनि हस्बेन्डसँग सल्लाह गरेँ। अनि त्यसपछि गरिने भयो। र 2074 सालको असार 20 गते चाहिँ मेरो कविता सङ्ग्रहको चाहिँ 74 नै हो, असार 20 गते चाहिँ मेरो एकल वाचन भयो। त्यो काठमाडौँमा सिटी म्याक्समा ऊ भएको एकल वाचन, सिटी म्याक्समै हो क्या र, सिटी म्याक्समा एकल वाचन भयो।
काठमाडौँ बागबजारमा।
अनि त्यो एकल वाचनले पनि मलाई फेरि चिनायो। कस्तो भयो भने धेरै पेपरहरूमा आयो, पत्रिकामा छापियो, अब कान्तिपुरतिर पनि छापियो, अनि अरू अरू दैनिकहरूमा छापियो, अनलाइनहरूमा अलिअलि अनलाइनहरू थियो त्यतिखेर, त्यति अनलाइनहरूमा छापियो। त्यसले अझै मलाई मोटिभेट गर्यो होइन, मोटिभेट गर्यो। अनि केही हुने रहेछ है लेखेर नि, हामीले पैसाको लागि, एउटा सर्जकले पैसाको लागि लेख्ने भन्दा नि आत्मसन्तुष्टि, खुसी, ह्याप्पिनेस होइन, त्यो एउटा सामाजिकीकरणको लागि लेख्ने भएको हुनाले त्यसले मलाई एकदम कन्फिडेन्स लेभल मेरो बढ्यो, आत्मविश्वास बढ्यो। त्यसपछि 75 सालमा चाहिँ मेरो कविता सङ्ग्रह आयो, आमा र जुन कविता सङ्ग्रह आयो, आमा र जुन कविता सङ्ग्रह निकालेँ।
आमा र जुन।
यसरी यो बढ्दै आएको छ अनि लेख्न चाहिँ छोडिएको छैन।
तपाईँको कविता सङ्ग्रह आमा र जुनको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब लामो सोच, लामो सपना पछाडि मैले निकालेको मेरो पहिलो कविता कृति हो।
हजुर।
अब बिचमा म सक्रिय भइरहेको थिएँ भने एक दुईवटा आउँथ्यो होला कविता सङ्ग्रह, तर अब म बिचमा लेखनमा रहिनँ। त्यसो भएको हुनाले यो चाहिँ अब मेरो जीवनकै पहिलो कृति हो। यसमा 38वटा कविताहरू छन्। यसलाई चाहिँ गोर्खा बुक्सले प्रकाशन गरेको छ र यो बजारमा 2075 सालमा आएको हो। हजुर
अहिले तपाईँको अर्को कृति गुरु नामक उपन्यास होइन, त्यो प्रकाशनको तयारीमा हुनुहुन्छ।
हजुर, उपन्यास।
त्यो कहिलेसम्म प्रकाशन हुन्छ र त्यो उपन्यासको अलिकति त्यो कस्तो खालको उपन्यास हो अलिकति भनिदिनुहुन्छ?
हजुर हजुर, यो गुरु उपन्यास अब चाँडै नै आउँछ, साङ्ग्रिला बुक्सले जिम्मा लिएको छ। यो यही सालभित्रमा धेरैमा भनेको 3-4 महिनाभित्र आउन सक्छ भनेर भन्नुभएको छ। अब यो निकै दुःख मेहनत खोजी गरेर लेखेको छु। यो शैक्षिक पनि छ, सामाजिक पनि छ, राजनीतिक पनि छ। विषयवस्तुहरू त त्यसरी मिसिएर आएको छ, तर समग्रमा मैले नेपालका शिक्षकहरूले भोगेको कथा यसमा लेख्न खोजेको छु। अब एउटा उपन्यासमा के के कुरा चाहिन्छ भन्ने त्यो तत्त्वहरू त सबै यसमा हाल्न परेको हुनाले विविध स्वादहरू यसमा पाउन सक्नुहुन्छ। जसले पढ्नुभयो उहाँले आफै जस्तो भएर पढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, हैन?
भनेपछि शीर्षक अनुसार अलिक शिक्षासँगै सम्बन्धित कुरा हो।
अलिक बढी चाहिँ शिक्षासँग सम्बन्धित छ र एउटा शिक्षकले कसरी सधैँ सकारात्मक हुनुपर्छ र विद्यार्थीहरूलाई कसरी पोजिटिभ ढङ्गले मोटिभेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले दिन खोज्छ, हैन? र एउटा नेपाली जो चाहिँ मभन्दा 8-10 वर्ष अगाडि जन्मियो, त्यो मुख्य पात्र हुनुहुन्छ, पुरुष पात्र। मभन्दा 8-10 वर्ष अगाडि जन्मिएको निम्न मध्यमवर्गीय एउटा नेपालीले जीवन जिउनको लागि कति धेरै सङ्घर्ष गर्नु पर्यो भने त्यो एउटा कालखण्डमा एउटा मान्छे नेपाली, सामान्य नेपालीले भोग्न परेको कथा व्यथाहरू पनि को झल्को पनि यसमा आउँछ भन्ने मलाई लाग्छ। हजुर।
अब आगामी कृतिहरूको लागि, आगामी लेखनको लागि के कस्तो तयारीहरू गरिराख्नु भएको छ कि?
कविता निरन्तर लेखिरहेकै छु। एउटा कविता सङ्ग्रह लगभग हुन्छ, तर म तत्कालै प्रकाशन गर्दिनँ। अब यो नोभल पहिले उपन्यास चाहिँ बजारमा ल्याउने छिटो भन्ने उसमा लागेको छु र यस पछाडि अर्को उपन्यासको स्क्रिप्ट सोचिरहेको छु। अबको 1-2 वर्षमा अर्को नोभेल कम्प्लिट गर्ने भन्ने सोच छ। त्यसलाई पनि एउटा सामाजिक राजनैतिक विषय बनाएर लेख्नुपर्छ भन्ने लागिरहेछ। हजुर।
अब यो राष्ट्रिय कविता महोत्सवमा आउँ। तपाईँ यो पटक अब राष्ट्रिय कविता महोत्सव होइन, नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको महोत्सवमा प्रथम हुनुभएको छ।
हजुर।
योभन्दा अगाडि पनि तपाईँ त्यो महोत्सवमा सहभागी हुँदै आउनु भएको थियो।
हो, हजुर।
यो कत्यौँ पटकमा चाहिँ तपाईँ प्रथम हुनुभएको हो?
यो चौथो पटक हो।
हजुर।
मैले यसको अलिकति पृष्ठभूमि पनि बताउँछु। मेरो चाहिँ जहिले मैले राष्ट्रिय कविता महोत्सव हुन्छ भनेर थाहा पाएँ। यो थाहा पाएको भनेको चाहिँ फेरि म नेपालीको विद्यार्थी अनि नेपालीकै पढाउने र शिक्षक र कविहरूको साहित्यकारहरूको चाहिँ बायोडाटा जीवनी पढाउँदाखेरि उहाँले चाहिँ यसो गर्नुभयो, फल्ना पुरस्कार पाउनुभयो, फल्ना पुरस्कार पाउनुभयो, राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभयो भन्ने हुन्थ्यो बायोडाटा। त्यो चाहिँ यो चाहिँ ठुलै रहेछ कुरा भन्ने मलाई त्यतिखेर फिल भयो। पछि त्यसपछि पढ्दै गर्दा त्यसपछि समाचारहरू अनि रेडियोमै फुक्ने, टेलिभिजनमै आउने राष्ट्रिय महोत्सवको बारेमा चाहिँ एउटा कविको चाहिँ ठुलो उत्सव रहेछ यो चाहिँ जित्नु भनेको चाहिँ नेपालको कविता क्षेत्रको सबैभन्दा ठुलो चाहिँ गेम जित्नु हो, सबैभन्दा ठुलो अवार्ड जित्नु हो भन्ने चाहिँ अलिक जतिखेरदेखि यसको बारेमा बुझेँ त्यतिखेर थियो। र मलाई पनि यो भाग लिनुपर्छ, जित्नुपर्छ, मेरो सपना हो भन्ने चाहिँ लागिरहेको थियो होइन। त्यो भन्ने कुरो त भएन, किनभने अब सबैलाई म जित्छु, मैले जित्नुपर्छ, मलाई जित्ने मन छ भनेर त पाइने पनि होइन थियो होइन। तर एउटा हुन्छ नि मान्छेको इनर्जी मनमा सपना हुन्छ नि, त्यो सपना चाहिँ थियो। अनि बिचमा चाहिँ म किन चाहिँ अब त्यो 61-62सम्म लेखेँ, त्यसपछि बिचमा 8-10 वर्ष ग्याप भएँ भनेर अघि भनिहालेँ। हौ यो कारणले म जतिखेर सक्रिय थिएँ त्यतिखेर चाहिँ यसको सूचना नै थाहा नपाइने। गोर्खापत्रमा आउँथ्यो होला, गोर्खापत्र गाउँमा पढ्नै नपाइने, अनि कहिले खुल्थ्यो, आह्वान कहिले गर्थ्यो थाहै नहुने, कहाँ पठाउने त्यो पनि थाहै नहुने। अहिले जस्तो अनलाइन फेसबुकहरू थिएन, उनी सूचनै थाहा नपाइने र त्यतिखेर भिडिएन जतिखेर सक्रिय थिएँ। अझ बिचमा ग्याप भएको बेला त ग्याप भइहालेँ। अनि जब फेरि सक्रिय लेखनमा आएँ 72 साल पछाडि, त्यसपछि फेरि सपना जाग्न थाल्यो। अनि मैले खासमा भिड्न थालेको चाहिँ 2075 सालदेखि हो। पहिलोचोटि मैले प्रज्ञामा नेपाल एकाडेमीमा कविता पठाएको 2075 सालमा हो। र त्यो साल पनि त्यो आएका कविताहरूबाट छान्ने, वाचनको लागि छान्ने चलन हुँदो रहेछ। अनि त्यही छानिएका कविताबाट प्रथम, द्वितीय, तृतीय हुने हुँदो रहेछ। अनि पहिलो सालै म छानिएको थिएँ। अनि फेरि त्यो साल म केही पनि भइनँ। अनि 76 साल पनि पठाएँ, त्यो साल पनि वाचनमा छानिएँ, केही पनि भएन। 75 सालमा पनि 77 सालमा पनि छानिएँ, त्यहाँ पनि म केही पनि भएन र चुपचाप आएँ।
77।
अब टाढोबाट आउनुपर्छ, प्रज्ञाले त छानिएको कविहरूलाई आते जाते खर्चहरू पनि दिँदैन, आफ्नै खर्चमा आएँ, कविता वाचन गरेँ, त्यसलाई गर्व फिल गरेँ, वाचनमा छानिनु पनि ठुलो ठाने, सकारात्मक सोच राखिराखेँ, भिडिरहेँ भिडिरहेँ। अब यो यसपालि चाहिँ अब मेरो कविताको उच्च मूल्याङ्कन भयो, म प्रथम हुन पुगेँ। हजुर।
यो 78 सालको अब प्रथम भएको कविता बाहेक अगाडि 3 वर्षको कविता मध्ये मैले यही वर्ष चाहिँ कुनै एउटा पोजिसन आउन सक्थ्यो भन्ने लागेको कुनै त्यस खालको तपाईँको स्वमूल्याङ्कन थियो?
थियो। गत वर्ष म प्रथम नै नभए पनि तृतीयसम्म चाहिँ हुन्छु कि भन्ने थियो गत वर्ष, होइन? त्यो थियो। त्योभन्दा अगाडि चाहिँ के हो के हो कसरी हुन्छ हुन्छ भन्ने थियो, होइन? पोहोरको कवितामा चाहिँ त्यस्तो लागेको थियो र यसपालि चाहिँ अझै मलाई मेरो कविता विगत सालहरूभन्दा शक्तिशाली छ भन्ने चाहिँ लागेको थियो। अब तर कविता भनेको चाहिँ अब एउटा फुटबलरले म गोल हान्छु नि भनेर उसकै खुट्टामा भर पर्ने कुरो होइन, गणितको हिसाबको सूत्र मिलाएको जस्तो कुरो पनि होइन। यो चाहिँ धेरै मान्छेले आफ्नो आफ्नो तरिकाले मूल्याङ्कन गरिने विषयवस्तु भएको हुनाले हुन्छु के हुन्छु भन्ने चाहिँ थाहा थिएन, तर एउटा चाहिँ हुन्छु होला, मेरो यो पटक चाहिँ अलिक शक्तिशाली भयो कविता, अलिक युग बोको यो कविताले भन्ने चाहिँ भएको थियो यो साल चाहिँ, होइन? र प्रथम नै हुन्छु भन्ने चाहिँ यो साल पनि अझै थिएन, किनभने त्यो चाहिँ
यो पटक पनि त्यस्तो चाहिँ हुनुहुन्न।
निर्णय, किनभने निर्णय कसरी हुन्छ भन्ने हो नि त। अब निर्णायकहरूले कसरी हेर्नुहुन्छ, अघि भने नि हिसाबको सूत्र मिलाए जस्तो ट्याक्कै मिलाउने, होइन? फुटबलरले गोल आफूले मैले गोल हाने र म गोल लाउँछु भन्ने पनि होइन, यो कविता लेख्ने हो, अरूले मूल्याङ्कन गर्ने हो, विविध आयामहरू हुन्छन् फेरि कविताको मूल्याङ्कन गर्ने, होइन? त्यसो भएको हुनाले त्यो एउटा स्थान आउँछ भन्ने चाहिँ कन्फिडेन्स थियो यो साल।
यो साल।
कन्फिडेन्स थियो, किनभने कवितामा शक्ति छ, दम छ भने अब आफै पनि कविता पढाइरहेको मान्छे पनि हो नि त, होइन? अझै दम छ भन्ने चाहिँ लागेकै थियो, शक्ति छ भन्ने चाहिँ लागेको थियो, एउटा चाहिँ हुन्छु होला भन्ने चाहिँ लागेको थियो। तर अब कस्तो हुन्छु त्यो चाहिँ थाहा थिएन, होइन? तर अब मैले निर्णायक पनि चिनेको थिएन। जस्तै बिन्दु शर्मा म्यामलाई मैले देखेको मात्रै हो, हाम्रो चिनजान छैन। भर्खरै मैले हिजो भनेको चाहिँ मैले उहाँलाई एड गरेँ, हामी फेसबुक साथी पनि थिएनौँ, अनि मैले उहाँलाई धन्यवाद पनि दिएँ, मेरो कविताको उच्च मूल्याङ्कन गरिदिनु भएको thank you madam भने। उहाँले चाहिँ राम्रा कविताको राम्रै मूल्याङ्कन हुन्छ भनेर रिप्लाई पनि गर्नुभयो। त्यति नै हो, हामी बोलेको त्यति नै हो, होइन? अब के पो ध्रुव मधुकर्मी सर, म नामै सुनेको थिएन, माफी माग्छु म, यस्तो राम्रो कवि हुनुहुँदो रहेछ, मैले नामै सुनेको थिएन, होइन? त्यसो हुँदाखेरि अब धेरैजनाले मूल्याङ्कन गर्नुपर्ने कविता अनि आफ्नो आफ्नो दृष्टिकोण हुने अरू अरू पनि होलान् भन्ने थियो। त्यो भएर प्रथम नै हुन्छु भन्ने थिइनँ, तर कविता मेरो दम छ, शक्तिशाली छ, केही हुन्छ भन्ने चाहिँ थियो। हजुर,
तपाईँ आफू नेपाली भाषाको हिसाबले नेपाली चाहिँ तपाईँको दोस्रो भाषा हुनसक्छ होइन?
दोस्रो भाषा हजुर
आफ्नो दोस्रो भाषामा यसरी कविता लेखेर एउटा प्रथम हुनु मा स्वभावले तपाईँमा एउटा त्यो उत्साह त छ नै, तर आफै एउटा भित्री मनसायमा चाहिँ कस्तो लाग्छ आफ्नो दोस्रो भाषामा पनि हामीले यसरी काम के अरे आफ्नो मातृभाषाभन्दा बाहिरको भाषामा पनि हामीले लेख्न सक्दो रहेछ भन्ने खालको त्यो एउटा कन्फिडेन्स, आत्मविश्वास चाहिँ कतिको तपाईँमा आउँछ?
छ। आउँछ आउँछ। अब मातृभाषालाई हाम्रो अब संविधानमा त जुन व्यवस्था गरियो त्यो संविधान अनुसार व्यवस्था गर्न सकिएको छैन। कामकाजी भाषाको रूपमा मातृभाषालाई लान सकिएको छैन। पठन पाठन र कामकाजी भाषा अनि माध्यम भाषाको रूपमा हामीले जुन नेपाली भाषै प्रयोग गरेर आयौँ, यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। आफ्नो मातृभाषा सँगसँगै हाम्रो चाहिँ नेपाली भाषा जुन चाहिँ एउटा माध्यम भाषा सबैको छ, यसलाई सम्मान गर्नुपर्छ। गर्व नै फिल हुन्छ, किनभने हामी किराँती भनेर हामीलाई बान्तावा भनेर हामीलाई हाम्रो भाषा मातृभाषालाई चिनाउँछ भने नेपाली भनेर देशसँग जोड्ने त हाम्रो नेपाली भाषा हो, होइन? त्यो भएको हुनाले हामीले यसमा पनि, यसको प्रवर्धनमा पनि हामी उत्तिकै जिम्मेवार छौँ, हामी सबै नेपालीहरू उत्तिकै जिम्मेवार छौँ। त्यसो भएको हुनाले मेहनत गर्नुपर्छ हामीले नेपाली भाषा, हाम्रो भाषालाई यो नेपाली भाषाको हैसियतमा ल्याउन लामो टाइम लाग्छ, होइन? त्यो हामीले मेहनत गर्नुपर्छ।
तपाईँहरू जस्तो अभियन्ताहरूले मिहिनेत गर्नुपर्छ। भावी पुस्ता, आगामी पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई यो अब अङ्ग्रेजीकरण, नेपाली भन्दा नि अङ्ग्रेजीकरण गरिसकेको पुस्ताहरूलाई हामीले चाहिँ यो हाम्रो आफ्नो मातृभाषामा को प्रवर्धनमा पनि लाउनुपर्छ। साथसाथै नेपाली भाषालाई फेरि पनि के हो त भन्दा तपाईँ हामीले अन्तर्राष्ट्रियकरण गर्ने जिम्मेवारी तपाईँ हाम्रो पनि हो फेरि पनि, होइन? त्यसो भएको हुनाले हामी नेपाल राष्ट्रमा बस्ने अब खस भाषा पनि भन्छ यसलाई, होइन? अब यो लिपि, यो देवनागरी लिपि, यो भाषा नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गर्दै हाम्रो आफ्नो मातृभाषालाई पनि प्रवर्धन गर्दै हामीले जानुपर्छ। त्यसो भएको हुनाले हामीले सबैले बुझ्ने गरी हाम्रा कुराहरू राख्नु पर्यो, लेख्नु पर्यो भने पनि नेपाली भाषामा लेख्नुपर्छ। त्यसै हामी नेपाली भाषा पनि दक्ष हुनु जरुरी छ। त्यसो भएको हुनाले गर्व पनि गर्नुपर्छ, कन्फिडेन्सको लेभल पनि हामीले बढाउँदै जानुपर्छ, लेख्दै पनि जानुपर्छ। यो सबै कुरालाई सँगसँगै लानुपर्छ। जसरी हाम्रो शरीरको सबै अङ्ग हामी बढ्नको लागि, हाम्रो समृद्धि, हाम्रो स्वस्थ तन्दुरुस्तको लागि सबै अङ्गको उत्तिकै वृद्धि र विकास भए जस्तै हाम्रो आफ्नो मातृभाषा चाहिँ यो चाहिँ अब माध्यम भाषा सबैलाई चाहिँ उत्तिकै मिलाएर अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो समुन्नति हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भएको हुनाले नेपाली नै भाषा पढेको हुँ, नेपाली भाषामै डिग्री गरेको भएको हुनाले पनि मलाई त्यो कन्फिडेन्स छ।
तपाईँ नेपालीमा त तपाईँको अब दक्षता भनिहाल्नुभयो। तपाईँ जस्तै अन्य आफ्नो मातृभाषा अथवा बान्तावा भाषामा पनि लेख्न सिक्न खोजिराख्नु भएको जस्तो आभास हुन्छ, जस्तो कि तपाईँ बुङ्बाखाको पनि ग्राहक हुनुहुन्छ होइन?
हो हजुर, ग्राहक छु, हजुर हजुर
यसबारेमा तपाईँको इच्छा चाहना अथवा यसमा चाहिँ के गर्छु जस्तो हजुरलाई चाहिँ लाग्छ, त्यो तपाईँको कुनै त्यस खालको मनमा छ?
छ नि। अब मैले यस्तो चाहन्छु, यस्तो चाहन्छु। आमा खालिङ भाषा बोल्नुहुन्थ्यो, घरतिर अलिअलि साङपाङ भाषाको उहरू हुन्थ्यो, अनि यता आएँ चामलिङ र चाहिँ बान्तावा भाषाको छ मेरो घरतिर, तर भाषा बोल्ने मान्छे नै हुनुहुन्न। म यति चाहिरहेको छु भाषा सिक्नलाई, म भाषा बोल्न जान्दिनँ, अलिअलि केही केही कुराहरू बुझ्छु, त्यही पनि बुङ्गाखाको र यो चाहिँ उसको शब्दकोशको प्रयोगले। तर मलाई यस्तो छ, मलाई आफ्नो खर र जसरी नेपाली बोल्छु त्यसरी मेरो छोराछोरीले, मैले मेरो मातृभाषा बोल्नुपर्छ भन्ने मलाई छ। मेरो छोरी यस्तो छ, मसँग एउटा सानो शब्दकोश छ, त्यो शब्दकोश हेर्छ र यसलाई के भन्दो रहेछ, यसलाई के भन्छ खोज्छ। उसलाई मैले अहिले यही टाइममा मैले टिच गर्न सकेन, उसले भोलि भाषा बोल्न सक्छ। त्यही भएर म लागिरहेको छु। यति बिजी मान्छे छु म, होइन? अब किसान छु, किसानको काम पनि गर्नुपर्छ, मैले शिक्षिका पनि हुँ, गृहिणी पनि हुँ, तर पनि टाइम मिलाएर आफ्टर 10 इयर्स, 10 वर्ष पछाडि चाहिँ म मेरो भाषा, मातृभाषामा खरर बोल्ने हुन्छु भन्ने मेरो एउटा गुरु योजना भनौँ न, आफ्नो गुरु योजना छ। अब हेरौँ, अनि त्यसपछि लेख्ने। किन पनि यो भने म धेरै आफ्नो कुराहरू, आफ्नो संस्कृतिको बारेमा मिथकहरू जुन चाहिँ मूलधारमा ल्याउन बाँकी छ, होइन, लेखिराख्नु भएको छ, तर मेरो पनि आफ्नो एङ्गल होला नि त त्यही कुरालाई लेख्ने। मेरो आफ्नो एङ्गलबाट लेख्न सकौँ, टपक्कै त्यसलाई समुदायबाट टिप्न सकौँ र युग युग बाँच्ने बनाएर किताब लेखेर छापेर मर्न सकौँ भन्ने मेरो पनि छ कि यो किराँती संस्कृति, किराँती मिथकहरू अनि किराँती परम्पराहरू। त्यसो भएको हुनाले पनि मैले भाषा सिक्न चाहिरहेको छु। मेरो प्लान छ भाषामा। हजुर
एकदम राम्रो कुरा। फेरि तपाईँ यो राष्ट्रिय कविता महोत्सवमै फर्कौँ कि तपाईँको यो पटकको कविता शीर्षक चाहिँ देशको नक्सा।
हजुर, देशको नक्सा। हजुर,
यो देशको नक्सा कविता तयार पार्न तपाईँले कसरी त्यसलाई बुन्नुभयो र यो पुरै कविताको रूपमा सिर्जना गर्न लगभग कति समय लाग्यो?
आज लेखेँ भोलि सकियो, होइन?
2 दिनमै तयार भयो।
हजुर, आज खेसरा गरेँ भोलि सकियो। तर सुरु स्टार्टिङ गर्नु चाहिँ एउटा भाव चाहिँ आयो, तर शब्द कस्तो राख्ने, बिम्ब कस्तो राख्ने भन्ने कुरामा चाहिँ निकै सोच्नु पर्यो,
यही विषयमा यही शीर्षकमा लेख्छु भन्ने त्यो प्री प्लान हो कि तपाईँले तत्कालै यो गर्नुभएको?
होइन? यो चाहिँ त्यतिखेरको परिस्थिति दुखायो नि त, नेपाली राजनीति बिग्रियो नि त। अब एउटा सपना थियो, सोच थियो, होइन? यो दुखेको समयको चाहिँ उच्छ्वास हो क्या यो मेरो कविता चाहिँ। जो जो गहिरेर पढ्नुहुन्छ उहाँले बुझ्नुहुन्छ यसलाई, होइन? किता कितामा विभक्त भएर हिजो सँगै हातेमालो गरेको मान्छेहरू कति राम्रो गरेर हिँड्दा हिँड्दै एकैछिनमा रक्सी खाएर मातेर लडाइँ गरे जस्तो भयो क्या नेपालको राजनीति चाहिँ। एउटा सोच, एउटा सपनामा, एउटा रफ्तारमा बगिरहेको समयलाई बिगार्यो नि त राजनीतिले।
फेरि पनि मान्छेहरू अब हामी सब अब गरिखाने समय आयो, अब हामीले चाहिँ परिश्रम गर्ने, देश बनाउने, आफ्नो जिन्दगी बनाउने, उन्नति प्रगति गर्ने समय आयो भन्ने बेला, भनिरहेको बेलामा झट्ट समयले मोड लियो क्या, नमिठो मोड लियो। सबैजना नेपालीहरूले चाहिँ त्यसमा सायद नमिठो चाहिँ महसुस गरेको हुन सक्नुहुन्छ होइन। अनेक छन् समस्याहरू, कतिखेर देश एक हुन्छ त, कतिखेर देशको नक्सा चाहिँ पुरा भएको सार्थकता हुन्छ त, के हो यस्तो भन्ने जुन चाहिँ एउटा समय दुख्यो नि, त्यो दुखेको समयले यो चाहिँ जन्मियो कि, यो कविता जन्मियो कि।
कविता चाहिँ त्यसरी जन्मियो।
कति समस्याहरू आए, त्यो कवितामा पनि छ नि त, समस्याहरू कति आए होइन। अब सिक्वासम्मै पहिरो जानु भनेको त त्योभन्दा ठुलो कुरा एउटा कस्तो हुन्छ भन्नु न होइन।
हो।
त्यस्तो त्यस्तो प्रब्लमहरू आयो नि त। अनि अब कोही देशलाई चाहिँ धुत्कारेर थुकेर हिँड्नेहरू छन् होइन, कोही चाहिँ परिश्रम गरेर केही गर्छु यहाँ भन्नेहरू छन्, कोही विद्रोह गरेर विध्वंस गरेर हिँड्नेहरू पनि छौँ होइन। सबै एक नभइकन कहिले एक हुन्छ त, यो देश हुँदैन। र एकले अर्कालाई सरापेर गाली गरेर मात्रै त पुरा हुँदैन। राष्ट्रिय सङ्कल्प हो, एउटा कविले देखेको राष्ट्रिय देशप्रतिको सपना हो यो होइन। त सबैले नहुन सक्छ, तर एउटा कविले देखेको देशप्रतिको एउटा देशलाई देखिने सपना हो क्या यो मेरो कविता चाहिँ। त्यो गहिरो फिल्डमै डुबेर नै लेखेको हो मैले लेख्न चाहिँ, तर यसको मूल्याङ्कन यति उच्च हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ। तर जे मेरो फिलिङ्स मेरा निर्णायकहरूले बुझिदिनु भयो।
आभारी हुनुभयो।
एकदम म उहाँहरू जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान होइन, र काव्य विभाग प्रमुखज्यू, अब त्यो के अरे हाम्रो निर्णायकज्यूहरू, अघि मैले नाम लिएँ, उहाँहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु यो चाहिँ मूल्याङ्कन गरिदिनु भएकोमा।
हजुर।
हजुर
अब त्यो हामी सुन्न चाहन्छौँ फेरि पनि तपाईँको कविता देशको नक्सा, त्यो कविता सुनाइदिनुहोस् न।
हजुर, वाचन चाहिँ म ठिक ठिकै गर्छु होइन। अब हजुर, कविता देशको नक्सा।
हजुर, ठिकै छ।
म कोरिरहेकी छु देशको सक्लो नक्सा, म कोरिरहेकी छु देशको सक्लो नक्सा, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। म कोरिरहेकी छु देशको सक्लो नक्सा, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। अनायास अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु। सिकुवासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु, टाल्छु र मेट्छु ढाँचाहरू। विषाक्त हावा बोकी आउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट झरेका पानीका तप्कना समेत शिरदेखि पाउसम्मै भिजाउँछन्, तर पनि उभिरहन्छु, उभिरहन्छु पहाड जसरी, खडको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगिजाने खोलाहरू, देवल उठाइरहेका पौरखी धमिराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू। सुन सुन, भूगोलका यिनै मसिना रेखाहरूले, भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रिएर प्रेम र विश्वासको बिउ लटरम्म खुसीको घाम फल्छ। छामी हेर, छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो, धड्किरहेको छ, धड्किरहेको छ त्यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सक्लो नक्सा। धन्यवाद।
अब अन्तिममा
हजुर
बुङ्गुवाखा मार्फत तपाईँ के भन्ने, तपाईँको चाहना इच्छा केही छ भने भन्नुहोस् न।
छ नि, अब धेरै कुराहरू हुन सक्छन् भन्न चाहिँ होइन।
हजुर।
मान्छेले सबैभन्दा बढी चाहिँ आत्मविश्वास, मेहनत, इमान्दारिता, धैर्यता राख्नुपर्छ। बुवाकाका मेरा आदरणीय पाठकहरू, दर्शकहरू हैन, अनि के भन्छ म जस्तै मेरा किराँती नन किराँती सम्पूर्णहरूलाई चाहिँ अब आफ्नो बाटो सधैँ सकारात्मक ढङ्गले अगाडि बढिराख्यो भने र आफ्नो इच्छा शक्ति हैन लगाएर कुनै पनि काम गर्यो भने अगाडि बढिरहन सक्यो भने केही गर्न सकिन्छ। जस्तै म धेरै सङ्घर्ष अब दुःखहरूबाट झारपातहरूसँग धुलो माटोहरूसँग खेल्दै यो ठाउँमा पुगेँ भने जो जो अवसर आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूले आफ्नो भाषा, संस्कृति, साहित्यको लागि धेरै कुरा गर्न सकिन्छ। जोसँग जे स्रोत साधनहरू छन्, तपाईँहरूसँग जुन ज्ञानहरू छन्, आउनुहोस् बुङाखासँग मार्फत बाँड्नुहोस्, हामी सबैलाई त्यसको जानकारी हुन्छ। हाम्रो संस्कृति भाषा प्रवर्धनमा राष्ट्रिय मूलधार सँगसँगै जोडेर हामीले लानुपर्छ। मूलधारमा जोडेर हाम्रो भाषा, संस्कृति, हाम्रा मिथकहरू, हाम्रा मोनधुमका चाहिँ दर्शनशास्त्रहरू, मोनधुमका चाहिँ अर्थव्यवस्थाहरू र अहिलेको चाहिँ अब चाहिँ वर्तमान परिवेशहरूसँग जोडेर तुलना गर्दै हामीलाई स्थापित गरेर लानुपर्छ। कसैप्रति पक्षपात भएर होइन, हामीले चाहिँ सबैलाई सम्मान गरेर सबैलाई समेटेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। हजुर।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो गुरुआमा अनि कवि, भर्खरै यो साल नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभएका कवि कविता राई हामीसँग हुनुहुन्थ्यो। उहाँको कुरा हामीले सुन्यौँ, हेऱ्यौँ। अब हामी मनन गर्नेछौँ कि उहाँको कुराहरूलाई। यति भन्दै म पदम राई पनि बिदा हुन चाहन्छु। आलङ्ने सेवा, नमस्कार।